नै उखलिन्न राम्रोसँग। त्यहाँदेखि कसरी जाने हो?
यहाँबाट कसरी जाने त नि? निकै जोखिमपूर्ण छ, तलदेखि तल पहाड छ, अनि यहाँदेखि हात समात्दै आउनुपर्ने छ यस्तोमा। गाइज हामी यो पहाडको माथिनिर बसेर अगाडि के खायो अहिले भर्खर खायो देखाएन मैले। त्यहाँदेखि तल हामी आयो यस्तो बाटोदेखि भिरदेखि यो यस्तो रहेछ यहाँ। अहिले डर लाग्यो देखेर। यहाँतिर भित्र पस्न सकिँदैन त, गुफा छ भित्रसम्म छ। त्यहाँ गुदुम हिँड्छ माथितिर। अब यहाँदेखि तैँले ओह्रालो म यस्तै टङ्गिन्छु फेरि रुखमा, रुखमा झुन्ड्यो भने रुख भाँच्यो। उक्लिँदैछ हामीहरू माथि जाने क्रम जारी छ। हलुवा ल्याएर रहेछ यसले, यो हलुवा खान्छौँ हामीहरू। Hello friend, welcome our Mister T vlog. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फ्रेन्ड्स, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। म आज साथीहरू कोही नभए पनि एक्लै भए पनि त्यो पहाडमा जाँदैछु। यहाँदेखि माथिनिर त्यहाँ माथिनिर देखिरहेको छ यो चुचुरोमा, त्यहाँ गएर देखाउनेछु तपाईँलाई के के छ त्यहाँको। वारिपारिको हिउँ परेको देखिन्छ अनि त्यहाँको देखिने भ्यूहरू देखाउँछु। निकै नै उचाइमा छ। म एक्लै छु आज। धेरै दिनदेखि मैले प्लान बनाइराखेको थिएँ, तर कुनै दिन साथी नभेटिएर, कुनै दिन पानी परेर, कुनै दिन केही भएर यस्तै रोकिरहेको थियो। त्यो फाइनल्ली 9-10 दिन पछाडि म त्यहाँ जानलाई आज तयार भएँ। म यो ब्याग बोकेको छु। ब्यागमा मलाई चाहिने केही सामानहरू राखेर म त्यहाँ जानको लागि तयार भइसकेको छु। हिँडिराखेको छु म। अब बिच बिच बाटोमा म अपडेट दिइराख्छु तपाईँहरू। म घरदेखि ठ्याक्कै वारिपट्टि आइपुगेको छु। बाटो छैन, बाटो नभए पनि कुरो मात्रै छ। यस्ता भए पनि म जाँदैछु। यहाँदेखि माथि जानुपर्छ। यहाँ ओडार, यो ओडार माथि लिएर गएर म क्यामेरा अन गर्छु। अब होइन, म अलिकति पर गएर अन गर्छु फेरि क्यामेरा। भिडियो धेरै लामो हुन्छ होला, त्यही भएर अलिकति अगाडि गएर अन गर्छु। अहिले अफ गरेँ है। म अलि माथि आइपुगेको छु अहिले। तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको बाटो छ, ढुङ्गा मात्रै छ। यहाँदेखि तलतिर यस्तो देखिरहेछ, पारी पारीसम्म देखिन्छ। म पुरै भ्यू त माथि गएर देखाउँछु। दिउँसोसम्म यो ढुइरी पनि फार्छ होला, हल्का हल्का ढुइरी छ अहिले। त्यही भएर यहाँदेखि त्यो माथिनिर गएर बस्छु म एकछिन। गाइज, म हिँड्नुपर्ने ठाउँको लगभग 15% जति हिँडिसकेको छु। तलदेखि यहाँसम्म चढिसकेको छु। अब लगातार म हिँड्दैछु। क्या आज भिडियो लामो नै हुन्छ होला सायद, 3-4 घन्टाको बाटो हो यो पुरै। जाँदाखेरि 3-4 घन्टा लाग्छ। अनि जोखिम पनि त्यस्तै छ। भ्यू पनि म सबै देखाउन चाहन्छु हजुरलाई, त्यही भएर अलिक लामो भिडियो बनाउँछु, माइन्ड नगर्नु होला। मलाई निकै गर्मी भइसकेको छ, त्यही भएर म यो ज्याकेट छराउँछु। ज्याकेट छराएर झोलामा राख्छु अनि हिँड्छु। यहाँनिर एकछिन बस्छु म साथीहरू। यो तलदेखि मैले ओडार देखाएको थिएँ माथि, त्यो ओडारभन्दा माथितिर आइसकेको छु म। यहाँदेखि हाम्रो घर पनि देखिन्छ, अगाडिदेखि म देखाउँछु। यो यहाँदेखि वारिपारि देखिने भ्यू हो। अलि कुहिरो लागिरहेको छ, त्यही भएर खासै देखिरहेको छैन। म निकै माथि आइसकेको छु, तलनिर देखिरहेको छ, तल त्यहाँनिर त्यो सडकदेखि मैले माथि देखाएको थिएँ अगाडि, तर अहिले म माथि आइसकेको छु निकै माथि। वारिपारि यस्तो देखिरहेको छ, ढुइरी लागेको छ, त्यही भएर खासै राम्रो देखिरहेको छैन भ्यू। ज्याकेट पनि खोलिसकेँ, ज्याकेट खोलेर राखिसकेँ ब्यागमा। अनि अब म फेरि यहाँदेखि एकछिन रेस्ट गरेँ, अब हिँड्दैछु माथितिर। यहाँदेखि तलतिर यस्तो देखिन्छ, अनि माथितिर यति माथितिर जानुपर्ने हो। यो बाटो देखिराखेको छैन कहाँदेखि जाने भनेर म हिँड्दै रहन्छु। अनि भिडियोलाई लाइक पनि गर्नु होला, बिच बिचमा भनिराख्छु म। आज हावा लागिरहेछ तर गर्मी गर्मी छ, हिँडेर होला सायद भिडियो लामो हुन्छ होला। ब्यागबाट देखाएँ थोरै। अनि यस्तो बाटो छ, बाटो छैन रहेछ यहाँ, मान्छे हिँड्न छोडेका छन्, खासै बाटो छ। गाइज, म हिँडिराखेको छु एक्लै बाटोमा, अलिअलि डरलाग्दो पनि छ, वरिपरि जङ्गल देख्छु। अहिले माथिको धुम्किलोमा आइसकेको छु म अहिले। म वारिपारिको भ्यू ब्याक क्यामेराबाट अहिले देखाउँदैन, किनभने लास्टमा देख्दा इन्ट्रेस्टिङ हुँदैन। त्यो माथिको डाँडामा गएर यहाँ वरिपरि जङ्गल छ, घर पनि टाढा छन्, यहाँ मान्छे पनि खासै आउँदैनन्।
हावा लागिराखेको छ गाइज, पानी पर्न पनि सक्छ, कस्तो हुन्छ हेरौँ। थकाइ पनि लागिरहेको छ मलाई थोरै थोरै। अनि उता त्यहाँ पारिनेर सायद देखिरहेको छैन क्या, देखियो भने देखाउँछु म। पारिनेर पनि जान्छु म, हाम्रो मेरो पहिले सानो छँदा खेलेको घुमेको गाउँतिर जान्छु म आज। त्यहाँदेखि देखिने दृश्य देखाउँछु, अनि त्यहाँको पनि देखाउँछु। अनि कोही मान्छे भेटिनु भयो भने त्यहाँसँग पनि कुरा गर्छु, के भन्नुहुन्छ। अनि गएर फर्किनु पर्ने हो म सायद। आज कति बजिसक्यो, सायद त अहिलेसम्म 11 बजिसक्यो होला, कति बज्छ हेरौँ फर्किँदासम्म। गाइज चाहिँ अलिकति सम्म भएको ठाउँमा आइपुगेको छु म। यो पोखरामा पानी हुन्थ्यो पहिला, हामी बर्खामा ग्वाला आउँथ्यौँ यहाँ, पोखरामा खेल्थ्यौँ हामीहरू, गाई बाख्राले पानी खान्थ्यो, तर आजकल पानी छैन रहेछ। अनि त्यो माथि मेरो त्यो डाँडामा पुगिसक्यो भने म त्यहाँ बसेर पानी पिन्छु। अनि हल्का मैले सुन्तला ल्याएको छु खानको लागि, बाटोमा खानुहुन्छ भनेर त्यो खान्छु। अनि जुत्ताको लेस पनि फुटेको छ, यो पनि खोल्छु त्यहाँ गएर। त्यहाँ गएर अन गर्छु गाइज क्यामेरा। म भएको ठाउँमा आइपुगेको छु म। अब म बसेर पानी पिन्छु, कतै मिल्दैन फेरि पानी, कि गाउँतिर जानुपर्छ। पानी पिएँ मैले, अब पानी पोखिन्छ। एक थोपा पानीको पनि धेरै महत्त्व हुन्छ यहाँतिर। अनि सुन्तला ल्याएको छु मैले, अब यो सुन्तला खान्छु म। सुन्तला फोकिन लागेँ म। सुन्तला खाइसकेर फेरि भिडियो कन्टिन्यू गर्छु गाइज म है। यहाँदेखि त्यहाँ माथिको पुग्नु पऱ्यो गाइज, म अझै धेरै छ अझै पुग्नुपर्ने ठाउँ। गाइज म केही क्षणको विश्रामपछि फेरि हिँडिसकेको छु यहाँदेखि। अहिलेसम्म छ हल्का जुत्ताको लेस बाँध्न भुलेछु, जुत्ताको लेस फुकेको छ, म जुत्ता लेस बाँधेँ है। उकालो चढ्नुपर्छ फेरि, त्यहाँ मैले पछाडि देखाएँ फेरि भिरसम्म जानुपर्छ उकालोमा, पछाडि गाउँ छ त्यतिखेर छ। यहाँनिर गएर फेरि म माथि देखाउँछु। यस्तो सम्म भएको ठाउँमा आइपुगेको छु म। अनि त्यहाँनिर पुग्नुपर्ने हो म माथि, त्यहाँ रुख देखिरहन् त्यहाँनिर। त्यो पहाडको फेदमा त म आइपुगेको छु अहिले। अब हिँड्दैछु म, अगाडि बढ्दैछु, कस्तो हुन्छ। म यहाँनिर आएर कुरेर बसेको, एकजना साथी आउने भन्यो तलदेखि, 1 घन्टा लाउँछ होला। म यहाँनिर बसिरहन्छु 1 घन्टासम्म। त्यो आयो भने माथितिर जान्छु, माथितिर हो यो पहाडको फेदमा आइपुगेको छु म। यो पहाडदेखि माथितिर जानुपर्ने हो है। म यहाँनिर 1 घन्टासम्म रोक्छु, त्यतिखेरसम्म म लाइभमा आउँछु फेरि युट्युबमा, कति सायद जोडिनुहुन्छ त्यहाँ हेर्छु। गाइज निकै जाडो भयो, त्यही भएर साथी आउनु पनि अब 1 घन्टा जति लाग्छ होला अझै। त्यही भएर म दाउरा खरिदिएर आगो बाल्छु, आगो सल्काउँछु म, लाइटर छ मसँग। आगो बाल्न बल्दैन जस्तो छ, यस्तो हुन्छ, चिसो छ जस्तो हो कि, त्यही भएर बलिरहेको छैन। आगो बलिसकेको छ फाइनल्ली। अब आगो ताप्छ भने म ताप्छु त्यो नआउँदासम्म। जल्दीतिर आगो लाग्नु लाग्यो गाइज, आगो मार्नु पर्यो गाइज। निकै बेर भइसक्यो, अझै पनि साथी आइपुगेको छैन। त्यसको लागि म एउटा सिटी बजाउँछु गाइज है। सुन्यो भने आउँछ होला सायद, मेरो आवाज हो जस्तो लाग्छ होला मलाई, मेरो सिटी जस्तो लाग्छ। अझै बजाउँछु म सिटी, सुन्यो सुन्यो होला जस्तो लाग्यो है गाइज मलाई, यो हाइलाइटमा हुन्छ होला। फाइनल्ली गाइज हामी हिँडिसकेका छौँ, अब आइपुगेको छ आउनुपर्ने मान्छे हो है। अगाडि हिँडेर दुईजना भयो अब हामीहरू। अब यहाँदेखि माथितिर चढ्छौँ हामीहरू, यहाँदेखि माथितिर एकजना साथी भयो भने जोसै फरक हुन्छ। माथि उता हो, त्यहाँ माथि हो पुग्नु भएन, आधी घन्टा लाग्छ अझै लाग्छ, आधी घन्टा लाग्दैन यहाँदेखि माथि जाने, त्यहाँ टुप्पोमा पुगिन्छ। माथितिर गयो दिँदै जान्छु म, त्यहाँ माथिसम्म पुगेर फेरि फर्केर म तल आएँ अरे, फेरि अहिले कन्टिन्यू गर्छु भिडियो। कति उकालो भयो, त्यो दाउरा काटेर हुन्छ कसले, यो अगाडि गइगएको थियो, छिटछिट हुन्छ, अगाडि अगाडि गएको छ। भिरै भिरको बाटो चाहिँ वरिपरि भिर देख्न सक्नुहुन्छ। यस्तो भिरको बाटोमा त आउनु भएको थिएन होला आजसम्म। त्यो अघि उक्लिँदैछौँ हामीहरू, माथि चाहिँ जाने क्रम जारी छ। सो तैँलेपट्टि पनि भिड छ फेरि यस्तो। त्यो माथि गएको म दौडिन्छु अब फेरि। त्यहाँ गएको छ त्यो। यो बाटो केही छैन यहाँ, ढुङ्गा बसेको छ, स्याल बसेको जस्तो गरेर तैँले हिँडिरहन्छ फेरि। त्यो माथि पुग्नुपर्छ त्यहाँ।
अँ।
पुरै आउने यता यता निकै जोखिमपूर्ण छ, तलदेखि तल पहाड छ अनि यहाँदेखि हात समात्दै आउनुपर्ने छ। यस्तोमा उकालो पनि छ अनि कठिन पनि छ, निकै कठिन भयो गाई त यात्रा। ए समाएर हिँडिरहनु परेको छ। यहाँ यस्तो छ कि हिँड्न निस्क्यो भने गयो मान्छे तल, यस्तो छ। भिडियो लास्टसम्म हेर्नु होला, यो अगाडि लास्टमा हुन्छ यो। गाइज फाइनल्ली सजिलो बाटोमा आइसकेको छ हामीहरू। त्यो त अलि अगाडि गइगएको छ, म अलिक पछाडि छु। यस्तो देखिरहेको छ। अब बाक्का पाइला भएको ठाउँ पनि यहाँ नजिकै कतै होला, खोज्छौँ हामीहरू, भेट्यो भने देखाउँछौँ, नभेट्यो भने त के गर्नु होइन। फाइनल्ली छैन गाइज, म यो चुचुरोमा आइपुगेको छु। अनि यहाँदेखि वारिपारि यस्तो देखिरहेछ। धेरै मेहनतपछि, धेरै समय लगातार मेहनतपछि म यहाँ आइपुगेको छु। ब्याक क्यामेरा कस्तो देखिन्छ त्यो देखाउन चाहेँ मैले तपाईँहरूलाई, इन्ट्रेस्टिङ छ। त्यो मेरो साथी पारितिर गइसकेको छ, अब देखाउँछु म ब्याक क्यामेराबाट है साथीहरू कस्तो देखिन्छ। भिडियोमा जोडिरहनु होला, अलिकति लामो हुनेवाला छ भिडियो आज। यस्तो छ गाइज, ऊ त्यहाँ पारि अझै अझ माथि उचाइ छ, त्यहाँनिर पुग्दैनौँ हामीहरू आज, यहाँनिरसम्म मात्रै हो। अनि मेरो अगाडि यस्ता ढुङ्गा देखिराखन्, यस्तो यस्तो देखिराखेको छ। कसले फोन गरे मलाई, म यहीँनिर भिडियो रोकेन, मलाई फोन मिस कल मात्रै रहेछ। उतातिर पारितिर यस्तो देखिरहेको छ गाइज, ढुइरी लागेर आज खासै देखिरहेन। ऊ त्यो पहाड छ नि, त्यो पहाडमा पनि जान्छु म 2-4 दिन पछाडि, त्यहाँको पनि भिडियो राख्छु। अनि यहाँ तलतिर यस्तो देखिरहेछ आज, वारिपारि वारिपारि यस्तो टपेस्ट एरिया हो गाइज, यो चाहिँ हाइएस्ट एरिया हो हाम्रो यहाँतिरको। उतातिर हल्का त्यहाँनिरको डाँडो छलेको छ, उतातिर यस्तो छ, ढुइरी लागेको छ। अनि त्यही भएर खासै त्यो गइरहेको छैन। कसले फोन गरेँ फेरि म उठाउँछु एकछिन है गाइज। गाइज यस्ता ढुङ्गा छन् यहाँनिर, ढुङ्गाले छिचुल्दै अगाडि जानुपर्छ। बाक्का पाइला कहाँनिर छन् भनेर खोज्दैछौँ हामीहरू, त्यसले खोजिराखेको छ अगाडि छ कि छैन त्यहाँ गएर हेर्छु म। अनि त्यहाँ गुफा छ अरे तातो हावा आउने, त्यो पनि हेर्छौँ गएर अगाडि। यस्ता ढुङ्गा छन् गाइज, यहाँ बाटो छैन, निकै कठिन पनि छ। उतातिर यस्तो देखिन्छ, अगाडि गएर त्यहाँ हेर्छु म कस्तो छ। यहाँनिर बाटो रहेछ हल्का, अनि यतैतिर फर्किन्छौँ हामी। यतैदेखि अब एकछिन बस्छौँ, खानेकुरा केही भए खान्छौँ यहाँ बसेर। ल्याएको छ कि छैन त्यसले, के ल्याएको छ होला सायद, के खान्छु देखाउँछु म तपाईँहरूलाई। त्यो पहाडमा जान्छु है गाइज म चाँडै। यो पहाडमा आउँछ आउँछ भनेर लगभग कति दिनमा आइयो, कहाँ छ, 10 दिनपछि आइगयो। अब त्यहाँ त चाँडै जाने सोचौँ। त्यो पहाडदेखि उतातिर कस्तो देखिन्छ होला। ढुइरी लागेर हिमालहरू केही देख्न पाइने भएन क्या गाइज। कहाँ छ ओइ, यहाँ कुरो त भित्रै बिज्यो मलाई त, कुरो बिज्यो कुरो। गुफा छ यहाँ, कसले आगो बालेको छ यहाँ, को आउनेछ कहाँ आगो बाले खास आगो बाले होइन नि तैँले, तातो हावा आउँछ गाइज यहाँदेखि। गुफा यस्तो छ हाम्रोतिरको। अगाडि बस्छ हामीहरू, अब त्यो अगाडि खोजिराखेको छ, यहीँ बसेर खाम न के ल्याएको तैँले, यहीँ बसिन खाम। अब यो हलुवा ल्याएर रहेछ यसले, यो हलुवा खान्छौँ हामीहरू। अब हात फोहोर छन् होला तर के गर्नु, बाध्यतात्मक परिस्थिति हो। खाइसक्छौँ हामीहरू अनि पुरा देखाउँछु म तपाईँलाई फेरि अगाडि पछाडि। गाइज हाम्रो फर्किने क्रम अब जारी छ। यो तलतिर जान लाग्यौँ हामी अर्को बाटोबाट। यो हो कि होइन बाटो भन्ने फिक्स छैन, त्यो अगाडि अगाडि लागेको छ। भिर भेट्यो, पहाड भेट्यो भने फर्किनुपर्छ फेरि। अहिले ओडार भेट्यो भने कस्तो हुन्छ हेर्छु म। त्यो पारिको पहाड देखाउँछु म, त्यहाँदेखि यहाँको देखाउँछु फेरि एक दिन, त्यहाँ जान्छु म एक दिन फेरि। यो बाटो कस्तो बाटो हो, भिरै भिर छ, छर्रिने हो नि तल चाहिँ गइन्छ फेरि। गाइज हामी यस्तोबाट झर्दै झर्दै तल आइपुगेका छौँ धौधौका। अनि यो बाटो बिराएर त्यो तल पुगेको छ, यहाँ छरिने जस्तो छ, ठर्रै भिर छ तलिपट्टि। तल गएपछि अब उता छ कि छैन बाटो थाहै छैन, उता चाहिँ भिर छ। यसो त छ, लड्डिन्छ नै लड्डिन्छ। भिडियो बनाउने नाम ज्यान जान्छु जस्तो लागिसकेको छ मलाई। गाइज हिँड्दै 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 यस्तो ठाउँमा आइपुगेका छौँ हामी। तैँले भिर भिर छ, अब कस्तो आउने हो थाहा छैन। रुख मात्रै छ नि यहाँ। ए म यस्तै टङ्किन्छु फेरि रुखमा, रुखमा झुन्ड्यो भने रुख भाँच्यो। गुदुम झिन्छ हिँड्छ हामीहरू अब यहाँदेखि तैँले ओह्रालो। यहाँ घोडाले हगारी लड्डिन्छ है, लड्डिन्छ। होट यो सुरुदेखि लास्ट रुख रहेछ यहाँ। काठलाई के काम यो काठ स्लबेट के बाँच्छ होला भन्ने आश अब जाग्न लाग्छ अलिअलि। कहाँ जाने त यता रुखदाइ? तलबाट फेरि म रेगुलर गर्छु है। गाइज हामी यो पहाडको माथिनिर बसेर अगाडि के खायो अहिले भर्खर खायो देखाएन मैले। त्यहाँदेखि तल हामी आयौँ यस्तो बाटोदेखि भिरदेखि यो यस्तो रहेछ यहाँ। अहिले डर लाग्यो देखेर। तलतिर अब यहाँदेखि अब भिरै भिर छ, गइराखेको छ तलतिर समातेर धौधौका। त्यहाँदेखि ऊ त्यहाँ पारि जान्छौँ, पारिदेखि यता घुम्छौँ होला हामीहरू। त्यहाँ पारि पुगिसक्यो भने आउनु गर्छ है म गाइज। यस्तो बाटोबाट जानु लाग्छौँ हामीहरू। उखलिन्छ क्या
नै उखलिन्न राम्रोसँग। त्यहाँदेखि कसरी जाने हो?
यहाँबाट आइपुगेँ म। यहाँबाट कसरी जाने त नि? आइडिया लगाइदियो।
गोद्रे मुजो जाला रे।
टेक्ने ठाउँ रहेछ यहाँ। यहाँ तल कसरी झर्ने फेरि? यस्तो अप्ठ्यारोमा परेर गएछ। होइन होला, सफल भएँ म। गाइज कठिनपूर्ण यात्रापछि यो अलिकति सजिलो बाटोमा आइपुगेको छ हामीहरू। यहाँ सजिलो बाटो छ अलिकति, यो त्यो अगाडि गइराखेको छ, बाटो भेटिएको छ। यो बाटो बाटो तल पुगिन्छ, खोलामा पुगेपछि त्यहाँनिर गएर भिडियो इन्ड गर्छु म। कुरो लाग्यो, कपाल बिग्रियो, सबै के हुनु सबै नहुने सबै भइगयो। यहाँदेखि बाटो भेटिएको छ, तलतिर जान्छ। यहाँ ओडार रहेछ, यहाँ नजिकै ओडार देखाएँ मैले ब्याक क्यामेराबाट। यस्तो ओडार छ यो माथि, यसको माथिबाट आयो हामीहरू अहिले।
अँ अँ।
गाइज हामी माथिसम्म गएर आइसकेका छौँ। यो सजिलो बाटो छ, बाटो पनि देखाएँ, सजिलो बाटो छ यो। सजिलो बाटोमा धमाधम हिँड्दैछौँ, भिड बाटो हुँदै हुँदै आइ। गाइज आज हिँड्यो डुल्यो है, पहाडमा माथि तल पनि गऱ्यो, धेरै दिनको सपना पुरा गर्यो। भिडियो यहीँनिर इन्ड गर्छु म अब। भिडियोलाई लाइक गर्न नभुल्नु होला। अहिलेसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अब अर्को दिन अर्को पहाडमा देख्न लायक पहाडमा हुनेछ है। धन्यवाद।